सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आईफा अवार्डका लागि बजेट दिने सोचाइमा सरकार नरहेको स्पष्ट पार्नु भएको छ। मंगलबार संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा सांसदहरूले सो अवार्डबारे प्रश्न उठाएपछि मन्त्री बास्कोटाले आईफा अवार्ड नेपालको हितमा हुने भएकाले त्यसलाई सम्पन्न गरेरै छोड्ने दृढता समेत व्यक्त गर्नुभयो।
अब यहाँ पनि त्यो एउटा ठुलो इभेन्ट हुन्छ र त्यसमा सरकारले यहाँले उठाउनुभयो 44 करोड भनेर, एउटा टेन्ट नै 56 करोडको उनीहरूले राख्दैछ। हामीले यदि 44 करोड दिइहाल्यौँ भने पनि पुग्दैन। त्यसैले हामीले केही सुरक्षाका कुराहरू गर्नुपर्छ, किनभने सेलिब्रेटीहरू यो हामीले मान्नु।
समितिका सदस्यहरूले निजी क्षेत्रले विभिन्न देशमा सञ्चालन गर्दै आएको सो अवार्डको आयोजनामा नेपाल सरकारले नै लगानी गर्न किन पुग्यो भनी प्रश्न समेत गरेका थिए।